गुड मर्निङ साथीहरू, गुड मर्निङ है, गुड मर्निङ, नमस्कार साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ भन्ने आश गर्दछु हैन। अनि तपाईको आजको टपिक चाहिँ के रहेको छ भन्नुहुन्छ भने मेरो यो नेपाली ब्लग 25 देखि म सेयर गर्न चाहन्छु तपाईहरुमाझ हैन। आजको टपिक चाहिँ तपाईको नेपालदेखि मलेसियादेखि छुट्टी जाँदा, नेपालदेखि फर्केर आउँदा के चाहिँ एकदम अनिवार्य चाहिन्छ, के चाहिँ एकदम आवश्यक पर्छ नेपालदेखि आउँदा, नेपालदेखि फर्केर आउँदा छुट्टी गएर हैन। त्यसको लागि म आजको जानकारी दिन चाहन्छु, सेयर गर्न चाहन्छु तपाईहरुमाझ हैन। अनि यो चाहिँ भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला साथीहरू हैन। अनि सब्सक्राइब पनि गर्नु होला, अनि ट्याक्क डबल ट्याप गरेर सब्सक्राइब गर्नु होला हैन, त्यो घन्टीलाई। अनि साथीहरू उता किन हेरिरहेको छ भन्नु होला, उता अब काम गर्नु पर्यो साथीहरू, म सेक्युरिटी गार्ड गर्छु हैन, मलेसियामा काम गर्नु पर्यो, त्यही भएर सिसिटिभी, यता सिसिटिभी हेर्नुपर्छ, त्यही भएर सिसिटिभी उता यता नहेरेर कतिखेर कतिखेर उता पनि हेर्छु हैन। अनि साथीहरू सबभन्दा सर्वप्रथम कुरो हो, तपाईँ यहाँ मलेसियादेखि छुट्टी जानुहुन्छ हैन, छुट्टी गएर नेपालदेखि फर्किनु त पर्यो, नेपालदेखि फर्केर आउँदा चाहिँ के चाहिँ एकदमै आवश्यक पर्छ त्यो चाहिँ कतिपय साथीहरू हामीलाई थाहा छ, के भुकिरह्यो होला भन्नु होला हैन। कतिपय साथीहरूलाई थाहा हुँदैन हैन, कतिपय साथीहरूले अब भुलचुकमा त्यो एकदम अब ध्यान गरे हुन्न, ख्याल गरे हुन्न, त्यही भएर चाहिँ धेरै ख्याल गर्नुपर्ने त्यो कुरो चाहिँ श्रम स्वीकृति। अनि भिसा त छ हैन, मलेसिया भिसा त बकाइदा छ, सबै छ हैन, अब नेपालदेखि फर्कन दिन्न, अब श्रम स्वीकृति भएन भने गाह्रो छ साथीहरू। त्यही भएर चाहिँ श्रम स्वीकृतिलाई चाहिँ एकदम ध्यान दिनु होला, ख्याल गर्नु होला हैन। एक्सपायरी भएको छ छैन हैन, त्यो सबै कुरोमा ध्यान दिनु होला। त्यो श्रम स्वीकृति अब जस्तै अब फिनिसमा गयो भने त केही समस्या भएन, नेपालदेखि फर्केर आउँदा त अब श्रम स्वीकृति भएन भने तपाईँलाई आउनै दिँदैन, श्रम स्वीकृति हुनैपर्छ हेर्नुहोस्, भएन भने त स्टोप, श्रम स्वीकृति अब रिन्यू गर बल्ल आइज मलेसिया, त्यो हो। त्यही भएर चाहिँ साथीहरू हैन, श्रम स्वीकृति एकदम ख्याल गर्नु होला, ध्यान दिनु होला। श्रम स्वीकृतिमा सानसानो कुराहरू पनि हामीले ख्याल नदिँदा हामीलाई धेरै चाहिँ अब धोका खाइरहेको हुन्छ हैन, समस्या आइरहेको हुन्छ हैन। सानसानो कुरामा नि हामीले ध्यान दिएन भने धेरै समस्याहरू आइरहेको हुन्छ, समस्यामा परिन्छ हैन र। त्यही भएर चाहिँ श्रम स्वीकृति नम्बर 1। नेपालदेखि छुट्टी आउँदा, नेपालदेखि आउँदाखेरि छुट्टीमा गएर आउँदाखेरि यो श्रम स्वीकृति एकदम अनिवार्य चाहिन्छ। आजको यो मेरो टपिक हो हैन, श्रम स्वीकृति। नेपालदेखि फर्केर आउँदा के चाहिन्छ एकदम अनिवार्य, के को आवश्यक पर्छ भन्नाले श्रम स्वीकृति हैन। श्रम स्वीकृति बाहेक आउन दिँदैन, एक्सपायरी भयो भने नि आउन दिँदैन, छन त छ तर एक्सपायरी भएको छ भने आउन दिँदैन। त्यो रिन्यू गर्ने, एक्सपायरी भएको त्यो भ्यालिड गराउने, अनि बल्ल आउन सकिन्छ। म अर्को ब्लगमा नि तपाईँको मलेसियाको बारेमा नयाँ अपडेट म ल्याउने छु हैन, धेरै नयाँ नयाँ अपडेटहरू ल्याउने छु। अनि मेरो यो भ्युजहरू मैले यो दृश्यहरू देखाउँछु, मलेसियाको ब्लगहरू हैन बनाउँछु हैन। अनि हेरेर साथ दिनुहोला, एकछिन मात्र नहेर्नु होला, अन्त्यसम्म हेरिदिनु होला, समाप्त हुने गरेर भिडियो समाप्त हुने गरी हेरिदिनु होला हैन। सबै कुरो बुझिन्छ हैन। अब भिडियो फिनिस गरेर हेऱ्यो भने सबै कुरो बुझिन्छ। धेरै कुराहरूको ख्याल गर्नुपर्छ साथीहरू हैन। अब मलेसियामा नि ठिकै छ, राम्रो छ, आउने जाने गर्नुहोस् होइन। मलेसियामा होइन धेरै राम्रो छ। मलेसियामा नि कमाउनेलाई अब जहाँ पनि छ, नकमाउनेलाई जहाँ गए पनि अमेरिकै गए पनि छैन। खाडी मुलुकमा जे होस् लगभग अब धेरै फुर्मास नगर्ने यताउता अब राम्ररी नै चल्छ क्या हेर्नुहोस्, राम्रो ठाउँ पायो भने है। त्यस्तै अब भाग्यवश होइन, अब त्यो ठाउँ पनि नराम्रो होइन, बोस पनि त्यस्तै पायो भने त गाह्रै हुन्छ हेर्नुहोस् होइन, जहाँ पनि गाह्रै हुन्छ। म पनि धेरै सङ्घर्ष गरेर चाहिँ धेरै सङ्घर्ष गरेको हेर्नुहोस् मलेसियामा। पहिला चाहिँ नयाँ आउँदा होइन, नयाँ आउँदा काम भने जस्तो नहुने होइन, अब उहाँ मेन पावरमा अर्कै यहाँ अर्कै। तपाईँको कम्पनीमा बकाइदा राम्रो छ भनेर आयो हेर्नुहोस्, म जोरबारो आएको थिएँ, बकाइदा राम्रो छ कम्पनी, एकदम राम्रो छ, बकाइदा राम्रो छ, ओटी चल्छ। त्यतिखेर धेरै राम्रो सेलरी भनेको थिएँ क्या हेर्नुहोस्। त्यतिखेर तपाईँ आउँदाखेरि यहाँ अब एक दुई सय पनि नबच्ने, एक दुई सय पनि बचेन। अनि साथी थियो, साथीहरूले अब नभाग्नुहोस् बरु नेपाल जानुहोस् भनेर भन्थ्यो। अब किन नभाग्ने, अब बाहिर त नभागी त कामै छैन। नेपालदेखि अब ऋणमा आइएछ होइन, कमाउनु पर्यो। अनि धेरै सङ्घर्ष गरियो हेर्नुहोस्। एकजना साथीसँग भागियो हेर्नुहोस्, भागेर त्यो यो राजधानीमा, मलेसियाको राजधानी कोलालम्पुरमा आइयो। अनि एजेन्टलाई पैसा दिएर अनि काम लागेर हेर्नुहोस्। त्यतिखेर पनि 200 खान्थ्यो एजेन्टले, त्यतिखेर पनि 200 खान्थ्यो। 200 एजेन्टलाई पैसा दिएर अनि तपाईँको रेस्टुरेन्टमा काम गरेँ हेर्नुहोस्, रेस्टुरेन्टमा काम लगाइदिएको थियो। अनि तपाईँ पहिला सुरु गिलास माझ्नेमा काम गरेँ रेस्टुरेन्टमा। पहिला सुरु रेस्टुरेन्टमा गिलास माझ्नेमा काम गरेँ। माझ्दा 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 चाइनिजले चिया बनाउँथ्यो क्या त्यहाँ, चाइनिजले चिया बनाउने अनि चाइनिजले ठर्काउने, गिलास छिटो माझ भनेर ठर्काउने। अनि धेरैसँग 8-9 महिनापछि फेरि तपाईँको वेटरमा गएँ। वेटरमा गइसकेपछि वेटर गरेँ। वेटर गरिसकेपछि फेरि त्यसको एक सालपछि फेरि चिया बनाउनेमा लगाइदियो बोसले। अनि काम भनेको एकदम स्पिड गर्थेँ त्यतिखेर हेर्नुहोस् होइन। अब विदेशमा आएको गर्नु पनि पऱ्यो, अब फ्यामिलीलाई पनि हेर्नु पऱ्यो घरमा होइन। अब धेरै उ भयो। अनि चिया बनाउनुमा अलि हल्का होइन, अब काम त अब भारी बोक्नु पर्दैन अब रेस्टुरेन्टमा, त्यही त हो नि, चिया अब कस्टमरले के अर्डर गर्छ त्यो गर्ने होइन, अब कोही के माग्छ त्यो दिने होइन। कस्टमरहरूलाई भारी बोक्नु परेन, त्यही गिलासहरू यताउता गर्ने त हो। अनि तपाईँको गिलास माझेँ, गिलास माझेर 8-9 महिना, फेरि यता 8-9 महिना वेटर काम गरेँ। वेटर काम गरेपछि अनि चाइनिज कामबाट निस्क्यो। चाइनिजको सेलरी धेरै भयो नि त, चाइनिजको तलब धेरै भयो। चाइनिजको तलब धेरै भयो। अनि चाइनिजको तलब धेरै हुँदाखेरि मलाई लगाइदियो चियामा, चिया बनाउनेमा लगाइदियो। चिया बनाउनेमा लगाइदिइसकेपछि अनि त्यहाँ सेलरी अलिकति 100-200 बढाइदियो। गयो त्यहाँ तपाईँको 2-3 साल गरेँ। त्यतिखेर म इलिगल थिएँ हेर्नुहोस्। अनि यता जाऊ उता जाऊ है, इलिगलमा अब कस्तो हुन्छ नि, पासपोर्ट हातमा हुँदैन, केही पनि हुँदैन, बालै भएन भन्ने हुन्छ कि हेर्नुहोस्। अब यहाँबाट वहाँ जाऊ, वहाँबाट वहाँ जाऊ, अब बोसले अलिकति केही भन्नु भएन, अब धेरै ऊ हुन्छ हेर्नुहोस्, एडजस्टमेन्ट हुँदैन क्या हेर्नुहोस्। त्यही भएर इलिगल हुन गाह्रो छ हेर्नु, इलिगल नहुनु होला सकेसम्म। अब मलेसियामा वैधानिक भएको साथीहरू अब बाध्यताले अब नेपालमा त्यस्तै अब ऋण छ यताउता छ भने त भाग्नै पऱ्यो, छैन भने अब ठिक ठिकै छ भने त अब घरै जाँदा बेस, नेपालै जाँदा बेस। अनि हेर्नु 2-3 साल गरियो हेर्नु, त्यहाँ पनि अलिअलि कमाएँ होइन, अलिअलि घर पठाउने, अब यता खानु पऱ्यो लाउनु पऱ्यो, यता ऊ गर्नु पऱ्यो त्यतिखेर होइन। अब उता पनि हेर्नु पऱ्यो, नेपालमा गर्दाखेरि अलिअलि कमाएँ यताउता होइन, गर्दाखेरि फेरि 2-3 सालपछि निस्केँ, निस्केर फेरि अर्को रेस्टुरेन्टमा 8-9 महिना गर्ने, फेरि अर्को उसमा कम्पनीमा 1 साल 2 साल गर्ने, गर्दा गर्दै अनि फेरि सेक्युरिटी लाइनमा पसेको। अहिले धेरै भयो सेक्युरिटी लाइनमा होइन, अहिले सेक्युरिटी लाइनमा गर्छु मैले। अहिले यो तपाईँको ओयुजी भन्छ, यो क्लाङ लामा भन्ने ठाउँमा गर्छु म है। मैले अहिले काम गर्दै आएको छु सेक्युरिटीमा। ठिकै छ, राम्रै छ होइन, सबै कुरो ठिक छ, भगवान्को कृपाले राम्रो हुँदै आएको छ होइन। अनि मैले 2023मा भिसा लाएँ। अब यहाँको मलेसियाको सरकारले खोलिदिन्छ क्या, हेर्नुहोस् कहिले त्यो वर्ष वर्षमा खोलिदिन्छ। घर जाने चाहिँ जाओ, बस्ने चाहिँ बस भन्ने त्यसरी खोलिदिए हुन्छ। अनि चाहिँ घर जानेले भिसा बनाए, ए मलेसिया बस्नेले, मलेसिया काम गरेर बस्नेले भिसा लाएर बस, पासपोर्ट निकाल, नयाँ पासपोर्ट निकालेर भिसा लगाऊ भनेर त्यस्तो चाहिँ यहाँको सरकारले चाहिँ 1 साल चाहिँ खोलिदिए हुन्छ। एक सालको म्याद दिएर खोलिदिए हुन्छ। घर जाने चाहिँ ट्राभल डकुमेन्ट बनाऊ जाऊ होइन। म अर्को नेक्स्ट भिडियोमा आउनेछु। नेपाल अब इलिगल साथीहरू नेपाल जाँदा कसरी जाने होइन, म त्यो अर्को भिडियो बनाउँछु। अहिले लङ हुन्छ यो मेरो भिडियो होइन, फेरि अहिले फेरि भन्दाखेरि धेरै लामो हुन्छ नि त, त्यही भएर चाहिँ म अर्को भिडियो पनि बनाउने छु। अब यो इलिगल साथीहरू कसरी जाने, कुन प्रोसेसतिर जाने, कताबाट गएपछि समस्या नहुने, पैसा नफस्ने, त्योतिरबाट म आइडिया दिन्छु, एडभाइस दिन्छु होइन। ठुलो बन्यो नभन्नु होला फेरि। त्यही हो साथीहरू होइन। अब जिन्दगी के छ, कमाउने रमाउने त्यही त हो होइन। पैसा एनी how पैसा कमाऊ, पैसाभन्दा ठुलो केही छैन होइन। त्यही भएर चाहिँ अब पैसा चाहिँ एनी how पैसा कमाऊ। अनि मैले भिसा लाएँ 2023मा, हेर्नुहोस् यही प्रोग्राम खोलेकोमा, यो मलेसिया सरकारले चाहिँ प्रोग्राम खोलेको थियो, त्यही प्रोग्राममा चाहिँ पासपोर्ट बनाएँ। पासपोर्ट बनाएर तपाईँ भिसा लाएँ। भिसा लाएर मैले चाइनिजदेखि लगाएको है भिसा लाएँ। अनि भिसा लाएर होइन बोस राम्रै छ, सबै कुछ राम्रो छ होइन। घर आउने जाने पनि गर्छु, धेरै राम्रो छ। धेरै राम्रो भन्नाले अब भिसा भयो, आउने जाने भयो होइन, सबै ठिकै छ भनौँ न। पहिलाको तुलनाभन्दा त धेरै राम्रो छ होइन साथीहरू। यो मेरो काम गर्ने ठाउँ हो होइन, यो काम गर्ने मेरो गार्ड हाउस यहीँ बनाउने हो, यहीँ खाने हो। यहाँ बनाउँछु, यतातिर यताभित्र कोठा जस्तो छ, त्यहाँ बनाउँछु। चुल्हा त्यहाँ छ, एउटा ग्यास छ, एउटा ठ्याक्क एउटा चुल्हा छ, त्यसमा बनाउने खाने होइन, काम गर्ने। ठिकै छ, राम्रै छ सबै होइन। मान्छेलाई सबभन्दा चाहिने भनेको सुविधा। हेर्नुहोस् मलेसियामा सुविधा राम्रै छ होइन, बाटोघाटो सललललल बाटो छ, पानीको सुविधा, बत्ती कहिल्यै जाँदैन, एक सेकेन्ड जाँदैन क्या बत्ती, गए पनि उत्तिखेर आइहाल्छ, त्यस्तो छ मलेसिया। विदेश, मलेसिया मात्र होइन विदेश भनौँ न, बत्ती गइराख्ने त हाम्रो नेपाल मात्रै हो, नेपाल र इन्डियामा पनि जान्न क्या। धेरै धेरै समस्याको समाधान गर्नुपर्छ नेपालमा, गाह्रो छ हो। मरेर लानु केही छैन, नेताहरूले पनि त सोच्नुपर्ने हो नि त, आखिरमा मर्ने हो, यसो अब जनतालाई सुविधा दिउँ होइन, जनतालाई उ गरौँ भन्ने हो नि त। ए बत्ती गएको गई, बत्ती गएको छ, केहीको सुविधा चाहिँ दिनै नखोज्ने। मान्छे एकचोटि मरेर जाने हो, सबै मरेर जाने नि एकचोटि। सोच्नुपर्छ नि त दिमागले अलिकता। पैसा मात्रै हेरेर पनि हुन्न क्या। देश बनाउनु बाटो घाटो बन्दैछ, त्यो नेपालमा नै हुँदैछ, तर समय अनुसार चाहिँ एकदमै ढिलाइ भयो क्या। अनि यो बत्ती जाने सिस्टम पनि एकदमै उ छ, कहिले पानी जान्छ, बरु पानी त्यति जाँदैन, बत्ती त गएको गएकै हो। यो चाहिँ एकदमै फिक्स गर्नुपर्छ होइन। अब सोच्नुपर्छ नि त, आफ्नो देश हो, आफ्नो नेपाल हो, आफ्नो जन्मभूमि हो। नेता भयो भन्दैमा सबै गर्नु त भएन नि त। यसो हेर्ने सबै बत्ती, अब बत्ती जान भएन, बाटोघाटो सललल हुन पर्यो होइन। हामीलाई नभए नि भावी पुस्तालाई त हुन्छ नि, न्यु जेनेरेसनलाई त हुन्छ। हामी मरेर गए पनि गाह्रो छ हो। म 6 महिना बसेर आएको, आजभन्दा 15 दिन अगाडि 6 महिना नेपाल बसेर आएको। पहिला जस्तो त छैन जे होस् होइन। पहिला पहिला त मैले नेपाल किन जाम किन जा म रुन्थेँ नेपाल, अब नेपाल जानु पऱ्यो भने। त्यस्तै के असुविधा, के सबै चिजको असुविधा। सुविधा हो कि मान्छेलाई सबभन्दा चाहिने भनेको सुविधा हो साथीहरू होइन। हेर्नुहोस् न, मान्छेको जिन्दगीमा चाहिने भनेको सुविधा हो, सुविधा हो। अनि मलेसियामा मान्छेहरू आएर, हाम्रो नेपाली साथीभाइहरू आएर किन भुल्छन्? त्यही कारण हो, नेपालमा केही सुविधै छैन। जे होस् अहिले, जे होस् अब एकदम अब सत्यलाई सत्य भन्नुपर्छ। अहिले नेपाल जे होस् हुँदैछ पहिलाको तुलनामा, तर यो बत्ती जाने पनि एकदम फिक्स गर्नुपर्छ। ठाउँ ठाउँमा टोयलेटको सुविधा होइन, सबै कुरा विकास होस् क्या। सार्वजनिक टोयलेट ठाउँ ठाउँमा होस्। म हिँड्न जान्थेँ उहाँ मर्निङ वाक जोगिङ जान्थेँ, ठाउँ ठाउँमा अब हुन्छ नि त यता एउटा सार्वजनिक टोयलेटहरू होइन। दिशा लाग्यो गाह्रो, धेरै चिजको अभाव छ नेपालमा होइन। यहाँ तपाईँको हिँड्नुहोस् त, कतै दिशा लाग्यो भने रेस्टुरेन्टमा पस्दा पनि भयो। त्यो त यहाँ त धेरै उ छ नि, सहुलियत छ नि, यहाँ सार्वजनिक टोयलेटहरू धेरै छन्। पेट्रोनसमा पस्दा पनि भयो, धेरै छ यहाँ, धेरै चिजको सुविधा छ। सुविधा हो क्या मान्छेलाई चाहिने भनेको। धेरै गाह्रो छ हो साथीहरू, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। मान्छेहरू आएर मलेसियामा किन भुल्छन्? त्यही भएर नै हो।
Shopee Mid-Month Madness is here! Happening monthly on the 15th. Save 50% more.
ढले ढले।
साथीहरू, ए यहाँ इन्फ्रन्ट क्यामेरा गराउनु मिल्दैन, इन्फ्रन्ट क्यामेरा गराउनु मिल्दैन ल यहाँ देखाउनु। ढले ढले। म त यता पो राल्ल पऱ्यो है साथीहरू। ल हुन्छ साथीहरू है, अब म अर्को ब्लगमा आउनेछु, मलेसियाको जानकारी नदिएर होइन, धेरै चिजहरूको अपडेट लिएर आउनेछु। सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। धन्यवाद साथीहरू, thank you so much for watching. म अहिले यो भिडियोलाई म अहिले समाप्त गर्न चाहेँ। धन्यवाद तपाईँहरूलाई। Okay, bye, thank you so much.